ल, एउटा कल्पना गरौँ न, यदि बालेन शाह देशकै प्रधानमन्त्री बन्नुभयो भने के होला? आज हामी नेपालको भविष्यबारे यस्तै एउटा रोचक परिकल्पनाको विश्लेषण गर्दैछौँ। स्रोतले यसलाई एउटा साहसिक प्रयोग भनेको छ र आज हामी यही प्रयोगभित्रका अवसर र चुनौतीहरू के के हुन सक्छन् भनेर गहिराईमा पुग्नेछौँ। यो विश्लेषणको सुरुवात यही शक्तिशाली वाक्यबाट गरौँ है त। यो भनाइले के भन्न खोज्दैछ भने यो काल्पनिक चुनावी नतिजा केवल एउटा राजनीतिक फेरबदल मात्रै होइन, बरु यो त दशकौंदेखि नेपाली जनताको मनमा जम्मा भएको निराशा र अब चाहिँ के गर्नैपर्छ भन्ने भावनाको एउटा विस्फोट हो। ल, अब हामी एउटा सिनारियोमा जाउँ। सोच्नुहोस् त, समय हो सन् 2026, आम चुनाव सकिएको छ र एउटा यस्तो नतिजा आएको छ जसले बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याएको छ। अब यही कुरा मनमा राखेर अगाडि बढौँ। त्यसो भए यस्तो सरकारले नेपालको लागि कस्तो अवसर ल्याउन सक्छ त? हाम्रो पहिलो खण्ड यसैमा केन्द्रित छ, स्वर्णिम अवसर। के यो साँच्चै एउटा नयाँ युगको सुरुवात हुन सक्छ त? सायद सबैभन्दा ठूलो र महत्त्वपूर्ण अवसर यही हो, 2/3 बहुमत। यसको मतलब के हो भने त्यो सधैँको सरकार ढाल्ने र बनाउने अस्थिर गठबन्धनको खेलबाट मुक्ति। अनि यसले ल्याउने सबैभन्दा ठूलो चिज हो नीतिगत स्थिरता, जसले देशलाई एउटा लामो समयको बाटोमा हिँडाउन सक्छ। अनि यो नीतिगत स्थिरताले कस्ता ढोका खोल्छ त? यसले सरकारलाई 5 वर्षसम्म ढुक्क भएर काम गर्ने मौका दिन्छ। स्रोतका अनुसार 20 वर्ष लामो ऊर्जा रणनीति बनाउने होस्, कृषिमा साँच्चीकै क्रान्ति ल्याउने योजना होस् वा ठूला ठूला पूर्वाधार बनाउने काम, यस्ता लामा सपनाहरू साकार पार्न यो स्थिरताले एउटा सुनौलो मौका दिन सक्छ। अर्को एकदमै महत्त्वपूर्ण अवसर हो युवा शक्तिलाई देशमै रोक्ने। बालेनको उदयले विदेश जान तयार भएका लाखौं युवामा एउटा आशा जगाउन सक्छ। देशको ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने, मतलब उनीहरूको ज्ञान, सिप र ऊर्जालाई देशमै प्रयोग गर्ने एउटा ऐतिहासिक अवसर पनि हुन सक्छ यो। तर हरेक कहानीको अर्को पाटो पनि त हुन्छ, होइन र? अब हामी दोस्रो खण्डमा जाँदैछौँ जसले हामीलाई यथार्थको धरातलमा ल्याउँछ। त्यो हो चुनौतीको पहाड। यो यात्रा सोचे जस्तो सजिलो भने पक्कै हुने छैन। स्रोतले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठाएको छ, के यो बाटो साँच्चै फुलै फुलै भरिएको छ त? यो प्रश्नले हामीलाई अवसरको सपनाबाट बिउजाएर वास्तविकताको सामना गर्न तयार पार्छ र यसको जवाफ हो, पक्कै पनि छैन। पहिलो र सबैभन्दा ठूलो चुनौती नै यही हो, जनअपेक्षाको भारी। मानिसहरूले जादु नै हुन्छ कि भन्ने आशा गरेका हुन्छन्, तर काठमाडौँको फुटपाथ सफा गरे जस्तो सजिलो छैन देशको अर्थतन्त्र सुधार्न। सुरुमा आशा 100% होला, तर परिणामका लागि धैर्यता निकै कम हुन सक्छ। यदि ठोस परिवर्तन देखिएन भने यही समर्थकको भिड आलोचक बन्न धेरै समय लाग्दैन। यहाँनिर एउटा ठूलो द्वन्द्व देखिन्छ। एकातिर छ बालेनको ल गरिहालौँ भन्ने एक्सन लिने स्टाइल, अर्कोतिर छ हाम्रो देशको पुरानो प्रक्रियामा अल्झिने र ढिलासुस्ती गर्ने कर्मचारी तन्त्र। यो एक्सन शैली र कर्मचारी तन्त्रको कछुवा गतिको बीचमा तालमेल मिलाउनु नै पहिलो र सबैभन्दा कठिन परीक्षा हुनेछ। यो यात्रा भनेको एउटा कडा डोरीमा हिँड्नु जस्तै हो, जहाँ धेरै कुरामा सन्तुलन मिलाउनुपर्छ। शक्तिशाली छिमेकीहरू भारत र चीनसँगको सम्बन्ध, सामाजिक सञ्जालको आक्रामक शैलीलाई कूटनीतिक परिपक्वतामा बदल्ने चुनौती, अनि आफ्नै पार्टीभित्रका अनेक मानिसहरूसँग शक्ति सन्तुलन मिलाउँदै एकल निर्णयभन्दा सामूहिक नेतृत्वलाई अँगाल्नुपर्ने आवश्यकता, यी सबै निकै कठिन कसरतहरू हुन्। ल, यति धेरै चुनौतीहरू छन्, अब गर्ने के त? नयाँ सरकारले तत्काल के गर्नु पर्ला? हाम्रो तेस्रो खण्ड यही विषयमा केन्द्रित छ, पहिलो प्रहार। जनतामा आशा जगाउन र यो प्रणालीले काम गर्छ है भनेर देखाउन केही तुरन्तै र प्रभावशाली कदमहरू चाल्नै पर्ने हुन्छ। स्रोतले तत्काल चारवटा सर्जिकल स्ट्राइक जस्ता काम गर्नुपर्ने सुझाव दिन्छ। पहिलो, अर्थतन्त्रलाई राहत दिन इमर्जेन्सी इकोनोमिक प्याकेज ल्याउने। दोस्रो, ठूला भ्रष्टाचारका फाइलहरूलाई राजनीतिक हस्तक्षेप बिना टुङ्गोमा पुर्याएर विधिको शासन छ भन्ने देखाउने। तेस्रो, सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाएर नागरिकलाई लाइन बस्ने झन्झटबाट मुक्त गर्ने। र चौथो, सरकारी स्कुल र अस्पतालको स्तर सुधारेर आम नागरिकलाई राम्रो र सस्तो विकल्प दिने, जसले निजी क्षेत्रको सिन्डिकेट तोड्न पनि मद्दत पुग्छ। ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ, जहाँ यी सबै अवसर र चुनौतीहरू एकै ठाउँमा आएर ठोकिन्छन्। यो हो अन्तिम फैसला। यो नेतृत्वको सबैभन्दा ठूलो र अन्तिम परीक्षा हो।
स्रोतले यो पुरै परिकल्पनालाई एउटै शब्दमा बाँधेको छ, साहसिक प्रयोग। यो शब्दले के जनाउँछ भने यो कुनै सामान्य राजनीतिक परिवर्तन होइन। यो नेपालको लागि शासन व्यवस्थाको एउटा नयाँ, जोखिमले भरिएको तर त्यति नै सम्भावना बोकेको यात्रा हो। अनि यो प्रयोग सफल हुन्छ कि हुँदैन भन्ने कुरा केमा निर्भर गर्छ त? मुख्य प्रश्न यही हो कि प्राविधिक र समस्या समाधान गर्ने खालको इन्जिनियरिङ दिमागले पुरानो प्रणालीको दलदलबाट जोगिन आवश्यक पर्ने राजनीतिक चलाखी सिक्न र प्रयोग गर्न सक्ला? भिजन र कार्यान्वयनको बीचमा राजनीतिक कलाको पुल बनाउनु नै वास्तविक परीक्षा हो। र अन्त्यमा यो भनाइले यसको महत्त्वलाई अझै फराकिलो बनाउँछ। यो लडाईँ केवल बालेनको मात्रै होइन, यो त नेपालमा परिवर्तन चाहने पुरै नयाँ पुस्ताको नेतृत्व क्षमताको अन्तिम अग्नि परीक्षा हो। यसको सफलता वा असफलताले आउने पुस्ताको राजनीतिक भविष्य कता जान्छ भन्ने नै तय गर्नेछ। त्यसैले यो साहसिक प्रयोगको विश्लेषणको अन्त्यमा हामी यो महत्त्वपूर्ण प्रश्नसँगै छोडिन्छौँ। के यी सबै अवसर र चुनौतीहरू पार गर्दै नेपालले साँच्चै कोल्टे फेर्ला त? जवाफ त भविष्यले नै देला, तर यो परिकल्पनाले हामीलाई सोच्न भने पक्कै बाध्य बनाउँछ।